So in this topic we are discussing about environmental health and disease, isn't it? Last time हामीले डिजिजलाई डिफाइन गर्यौँ। So what is disease? The term disease is derived from the two words dis and ease, which means lack of ease or comfort. यदि शरीरमा कुनै पनि किसिमको अप्ठ्यारोपन महसुस हुन्छ भने त्यो रोग हुनसक्छ। अल्छीपन पनि एउटा रोग हो, त्यो भएर अल्छी लाग्यो भने के हुन्छ, अप्ठ्यारो फिल हुन्छ नि, त्यति हो। So formal definition goes like this: a condition of a body in which its functions are disturbed. त्यो इट्स देखिएको छैन, it's function. यदि शरीरको कुनै पनि अङ्गले राम्रोसँग काम गरिरहेको छैन होइन, एउटा मात्रै अङ्गले को पनि काम राम्रोसँग हुन सकेको छैन, त्यसलाई चाहिँ malfunctioning of any organs of the body भन्छ भने त्यसलाई पनि के भनिन्छ, डिजिज भनेर भनिन्छ। यो कस्तो सरेको छ। अब यसमा चाहिँ यो फर्मल डेफिनेसन अब विभिन्न हामीले धेरै कुरा डिस्कस गरिसकेका थियौँ अस्ति नै, त्यो भएर मैले अलि यो difference between communicable and non कम्युनिकेबलमै गएर अलि बढी इलाबोरेट गर्छु यसलाई। So on the basis of transmission सर्ने या नसर्ने भन्ने विषयलाई आधार बनाएर diseases has been classified into two main categories and they are communicable diseases and non communicable diseases. Okay, so you have to write 7 differences at least, किनकि लङ क्वेसन भनेको 7 मार्क्सको हुन्छ। And don't think that it's very easy, A communicable र नन कम्युनिकेबल त हो, यो एकदमै सजिलो छ होइन, जसरी पनि यसलाई गर्न सकिन्छ भन्ने हिसाबमा नसोच्नु। Don't write the answers like that of class 2-3 students. तिनीहरूले पनि कम्युनिकेबल नन कम्युनिकेबल पढ्छ। अब तिनीहरूले पनि त्यही पढ्ने, तिमीहरूले पनि सेम कम्युनिकेबल नन कम्युनिकेबल पढिरहेको छ। So what's the difference? Now you need to write it a bit little more होइन, अलि त्यसरी नै लेख्नु पऱ्यो, अलि बुझेको ढङ्गमा चाहिँ लेख्नु पऱ्यो। सो अब कम्युनिकेबल डिजिजलाई हामी कसरी डिफाइन गर्न सक्छौँ? फर्स्ट पोइन्ट भनेको डेफिनेसन हुनसक्छ होइन। So what is communicable disease? Those disease that transfer from one organism to another organism. एउटा अर्गानिजमबाट अर्को अर्गानिजममा सर्ने रोग हो भने त्यसलाई चाहिँ हामी कम्युनिकेबल डिजिज भनेर भन्छौँ भने नन कम्युनिकेबल डिजिजलाई अब यसैमा कम्पेरिजन, किनभने हामीले डिफ्रेन्स बिट्विन तरिकाले हेरिरहेको छौँ यसमा, त्यो भएर those diseases that does not transfer from one living organism to another living organism, that is called non communicable disease. यसलाई चाहिँ यसरी भनौँ होइन, यो on the base of spreading यसलाई डेफिनेसन भने मैले एउटा पोइन्ट पाइयो। नेक्स्ट पोइन्ट हामी कसरी जान सक्छौँ? Different types of pathogenic germs and particles transfer communicable diseases from one organism to another. ले practices, germs and practices भनेर भन्यो यसले, के भन्यो यसले? प्यारासाइट्स हो यो, उसो PARASITES, प्यारासाइट्स हुनुपर्ने, यहाँ चाहिँ CITES लेखेको छ, यो करेक्सन गर्नु है। So different types of pathogenic germs and parasites, तिनीहरूले के गर्छ, यो रोगलाई सार्ने गर्छन्, कम्युनिकेबल डिजिजलाई सार्ने गर्छन्। अब के अरे नन कम्युनिकेबल डिजिजको तिमीहरूले यो पेज नम्बर 169मा टेबल पनि छ, त्यसलाई पनि बेस बनाउन सकिन्छ डिफ्रेन्स लेख्दाखेरि होइन। You must write very standard answer है। भोलि चाहिँ म यो हेर्छु नै है, सबैले गरेको म हेर्छु। अब यसमा चाहिँ के छ, नन कम्युनिकेबल डिजिज किन लाग्छ त नि भन्दाखेरि मालन्युट्रिसन, ल्याक अफ न्युट्रिसन। अब फेरि आजभोलिको कुरा गर्ने हो भने त ओभर न्युट्रिसन छ फेरि है, त्योपट्टि नजाम, अहिले मालन्युट्रिसनलाई नै फोकस गरौँ। अनहेल्दी लाइफस्टाइलमा यसलाई लगेर जोड्ने हो। Unhealthy lifestyle, lack of proper exercise, use of toxic things like अब टोब्याको प्रडक्ट्सहरू, ड्रग्स, अल्कोहलहरू। Drugs in the sense that it's not the medicine, like त्यो अरू ओभरडोज ड्रगहरू गर्ने भन्न खोजेको है, यसले चाहिँ ड्रग एडिक्ट भन्न खोजेको हो। अनि अब अल्कोहल होइन, मेनली यही कुराहरू भयो। त्यस्तो खालको टक्सिक थिङ्सहरू बढी मात्रामा लिने, अनि बढी मात्रामा मेन्टल स्ट्रेस, मानसिक तनावमा बढिरहने, अनि त्यसपछि गएर अब कसैको वंशाणुगत पनि हुनसक्छ, त्यस्ता खालका इनहेरिट डिजिज पनि हुनसक्छ। अब कसैको जन्मजात पनि त्यस्तो केही खालको डिसेबिलिटिजहरू होइन, त्यो खालको चाहिँ इन्फर्मिटिजहरू लिएर जन्मेको पनि हुनसक्छ। So there are many more causes of non communicable disease होइन। कम्युनिकेबल डिजिज भनेको विभिन्न प्याथोजन्सहरू, प्याथोजन्स भनेको माइक्रोस्कोपिक प्याथोलोजी ल्याब भन्छ नि त, हाम्रो ब्लड टेस्ट गर्ने भनेको प्याथोलोजी ल्याबमा हो नि त, भनेको त्यो त्यहाँ भएका प्याथोजेन्सहरू चेक गर्ने हो नि त। अनि अर्को प्यारासाइट्सहरू, तिनीहरूले रोग सार्ने हो होइन। अब बेसिकली त्यही हो। अब क्यारियर्सहरू त डिफ्रेन्ट छ, अब त्यसको बारेमा अहिले कुरा गरौँला। अब नन कम्युनिकेबल डिजिज के के कारणले लाग्छ भन्ने कुरा चाहिँ हामीले सेकेन्ड पोइन्टमा डिस्क्राइब गऱ्यौँ, कुरा गऱ्यौँ। Is that all right? Yes. अब जाउँ थर्ड पोइन्टमा। अब एउटा वर्ड छ जनरल्ली, साधारणतया है, बेसिकल्ली। जनरल्ली भन्ने वर्ड किनभने यो 100% ग्यारेन्टेड चिज होइन। अब यहाँ लेखिएको डिफ्रेन्स के छ भने generally communicable disease are acute in nature अनि generally non communicable disease are chronic in nature है। अब एक्युट र क्रोनिक भनेको के हो? एक्युट भनेको एकदमै कडा खालको के, एकदमै मान्छेलाई चाहिँ एकदमै गाह्रो बनाउने के।
एकदम गाह्रो बनाउने। जस्तो रुगा लाग्यो भने के हुन्छ, जस्तो अस्ति होइन, okay, so communicable disease, they are generally, not in all cases, chronic in nature, no, acute in nature, अनि non communicable generally chronic in nature. अब अर्को छ, अब यसको प्रिभेन्सनका कुरातिर जाऊँ। प्रिभेन्सनको कुरातिर जाँदाखेरि चाहिँ we can prevent communicable disease by proper immunization. अब कम्युनिकेबल डिजिजबाट हामी कसरी बच्छौँ त नि भन्दाखेरि चाहिँ एउटा कुरा अहिले कोभिड-19को भ्याक्सिन बाँडिरहेछ नि त, भ्याक्सिन लगाइरहेछ नि त मान्छेहरूले, होइन? कतिजनाले चाहिँ आफू जोगिनलाई लगाएको छ, कतिपयले फेसबुकमा फोटो पोस्ट्याउनलाई हालेको छ, लगाएको छ, होइन? अब यो आफ्नो आफ्नो सोख हो, तर इम्युनाइज भनेको we have been properly immunize. अब बच्चा हुँदाखेरि हामीलाई धेरै खोपहरू लगाइसकेको छ, त्यसको बारेमा पनि हामी यहाँ अध्ययन गर्नेछौँ यसै टपिकमा। So proper immunization, that is one of the best remedy to get rid of communicable disease. त्यो एउटा तरिका भयो। अब अर्को छ के होला, इम्प्रुभिङ पर्सनल हाइजिन, सरसफाइमा ध्यान दिनु पऱ्यो, किनकि नेपालमा धेरैभन्दा धेरै बालबालिकाहरू वर्षेनी झाडपाखलाको कारणले मर्छन्। There is the prevalence of communicable disease. This things also will study here. Major health problem of नेपालमा यो कुरा पनि हामी डिस्कस गर्नेछौँ। त्यसको अर्थ त के रह्यो भन्दाखेरि हामीले हाम्रो हाइजिनमै ध्यान दिँदैनौँ, that's why we are suffering from different types of communicable diseases भन्ने कुराहरू आयो। अर्को चाहिँ छ इम्प्रुभिङ पर्सनल हाइजिन भइहाल्यो, use of safe drinking water, taking balance diet and so on. अब सफा पिउने पानी, यो त हामीले त्यो मिलान कली भनेर हेरेको, तिमीहरू हो कि होइन र त्यो हलमा गएर हेरेको एकचोटि? Okay, that's it, leave it. संसारमा अझै पनि धेरैभन्दा धेरै मानिसहरूले सफा स्वच्छ पानी पिउन पाएका छैनन्, and we Pokharelis are one of the example of that. Do we get clean drinking water on our taps? No, होइन? अब एउटा जोक पनि थियो होइन, कताको मान्छे चाहिँ यो रेनी सिजनमा पोखरा आएको रहेछ, उता मनाङ मुस्ताङको होइन गोठमा बस्ने अब मान्छे चाहिँ, अनि ऊ आएर धारा खोल्दाखेरि त ओए बाबु तेरो धारामा त मोही नै आउँदो रहेछ भन्थ्यो अरे, होइन? अब त्यो सेतीको पानी पुरै सेती आउँछ के अरे बर्खामा, होइन? मोही नै आयो तेरो धाराबाट त भैँसी पाल्नु पर्दो रहेछ भने जस्तो होइन, जोक अपार्ट, तर त्यो खालको अवस्था छ नि त हाम्रोमा पानी चाहिँ। भनेपछि हामी आफैले त पोखरीले नि त सफा पिउने पानी त पाएकै छैन, भनेपछि पानी पनि के हो, that is also one of the main causative agent of spreading communicable diseases. Water borne डिजिजहरू छ नि, डायरिया, डिसेन्ट्री, कलेरा, टाइफाइड जस्ता रोगहरू त पानीबाटै, प्रदूषित पानीबाटै फैलिरहेछ। भनेपछि यो पनि एउटा तरिका हो। अब नन कम्युनिकेबल डिजिजतिर जाउँ, प्रिभेन्सन। अब प्रिभेन्सनलाई पनि हामीले के बनायो, एउटा पोइन्ट बनायो कि यहाँ, तर अलिक गतिमले पोइन्ट बनाउनु पऱ्यो ड्याङ्गको। We can prevent non-communicable diseases by taking balanced diet, performing adequate physical exercise, avoiding toxic things, avoiding mental stress, controlling obesity भनेको मोटोपन होइन, यी इत्यादि कुराहरूलाई हामीले कन्ट्रोल गर्न सक्यौँ भने अघि के के कारणले गर्दा हुन्छ भनेको थियौँ त्यसैको अपोजिट, त्यसैको सल्युसन लेख्थिने नै हो। अलिकति दिमाग लगायो भने त केही पनि छैन। So prevention, that is another difference. अब लास्टमा लेख्छु मैले इक्जाम्पल्स, जब पाँचवटा लेखेको छु, सातवटा पुऱ्याउनु पर्ने हो, ठिकै छ, अहिले पुऱ्याउँला। अब दुईवटा चाहिँ डिफ्रेन्समा, अब एउटा डिफ्रेन्स चाहिँ के लेखेँ मैले, इक्जाम्पल्स, जस्तो common cold, diarrhoea, cholera, tuberculosis, HIV AIDS are some of the example of communicable diseases हो। अनि नन कम्युनिकेबल डिजिजमा चाहिँ मालन्युट्रिसन, क्यान्सर, स्टोन पत्थर पर्ने के, अनि diabetes, heart disease etcetera, they are the example of non communicable diseases. Okay, we can add another point here. Here are five differences. So in six number, what we can do is that, what we can write is generally communicable diseases can be treated completely, isn't it? We can treat communicable diseases generally. There are few exceptions like अब HIV एड्सहरू जस्ता रोगहरू छन्, हेपाटाइटिसहरू होला नि होइन, त्यो चाहिँ क्योर गर्न नसकिएला, त्यो सन्चो नहोला होइन, तर in general cases communicable diseases can be treated completely. In case of non-communicable disease, generally non-communicable diseases can be are we can only control them, but we cannot completely cure them. है, नन कम्युनिकेबल डिजिजहरूलाई जनरली कन्ट्रोलमा राख्न सकिन्छ, तर त्यो कम्प्लिटली ट्रिट गर्न सकिँदैन। जस्तो डायबिटिजलाई अब दबाई खाने हो, इन्सुलिन लिने हो, त्यसलाई कन्ट्रोलमा राख्न सकिन्छ, तर कम्प्लिटली त्योबाट रिकभर हुन सकिँदैन। अर्को एउटा example blood pressure, high blood pressure भयो होइन, त्यो प्रेसर घटाउने औषधि खाएर त्यसलाई कन्ट्रोल गर्न सकिन्छ, तर त्यसलाई कम्प्लिटली रिकभर गराउन सकिँदैन generally. That one word gives you answer of everything है, यो एउटा भयो। अब अर्को point, okay, we can add another point, जस्तो कि we cannot have control on Non sorry uncommunicable diseases generally, होइन? But in most of the cases we can prevent ourselves from most of the non-communicable diseases by staying in self-discipline. हो, like for example, we can avoid diabetes, होइन, blood pressure by doing regular exercise, by avoiding toxic things, होइन, by cutting high intake of carbohydrates. त्यो त गर्न सकिन्छ नि त। भनेपछि हाम्रो आफ्नो इफोर्टले हामी बरु नन कम्युनिकेबल डिजिजबाट बच्न सकौँला, तर एकल प्रयासले कम्युनिकेबल डिजिजबाट बच्न चाहिँ अलिक गाह्रै पर्छ। कोभिडबाट सक्नुपर्ने होइन त्यसो भए, है नि? जस्तो अब यो के अरे डायबिटिज लाग्ने, होइन, ब्लड प्रेसर जस्ता नन कम्युनिकेबल डिजिजहरू, क्यान्सर जस्ता नन कम्युनिकेबल डिजिजहरू त वर्षौँदेखि त व्याप्त थियो नि त। त्योबाट धेरै मान्छे त ग्रसित त भएन नि त। तर कोभिड चाहिँ होइन, अहिले चाहिँ आजको मितिसम्म, आज यो पढिरहँदा, हामी यो क्लासमा बसेर कुरा गरिरहँदा, होइन, I heard the news last night that about 10 crores people are suffering from COVID. अहिलेसम्म विश्वमा 10 करोड मान्छेलाई यसले इन्फेक्सन गरिसक्यो कोभिडले र more than 21 lakhs people have died because of this COVID-19. यति छोटो समयमा एउटा रोगको कारणले, होइन, मान्छे नमरे होइनन्, मान्छे मरिरहेछन् because of other different cases, but एउटा सिङ्गल केसले चाहिँ यति धेरै मान्छे मरिरहेको जुन यो डाटा आइरहेछ, होइन, it sounds not good है। यो चाहिँ भयो। So this is what about the differences between communicable disease and non-communicable disease. So you have to write 7 standard differences between communicable and non-communicable today. है, यो गर्नु पर्यो। ओके, अब हामीले यो डिफ्रेन्समा नगरिएको कुरा के हो त भन्दा यसमा के कुरा आएन भने अब those student who just think, होइन, यो होमवर्क गर्नभन्दा अगाडि यो भिडियो कम्प्लिटली सुन एकचोटि फेरि, होइन, अनि त्यसपछि बल्ल गर्नु सुरु गर है। जस्तो अहिले भर्खरै अपलोड गर्छु। के भयो भने मैले एउटा कुरा के गरिनँ भने the different agents of communicable डिजिजको त कुरै आएन नि त यहाँ। जस्तो कम्युनिकेबल डिजिजहरू हो, ठिक छ, प्यारासाइट्स र प्याथोजन्सहरूले गर्ने हो, तर त्यो प्यारासाइट्स र प्याथोजन्सहरूलाई त क्यारियर त छ। जस्तो अघि हामीले एउटा कुरा के गर्यौँ भने, होइन, it's important, जस्तो मैले के भने एउटा मान्छेको single effort of human cannot protect himself from communicable disease भनेर भने, तर त्यहाँ के छ भने कोभिड-19 यत्तिकै त भन्छ नि, विज्ञापनमा नि थियो नि त, मान्छेलाई अवेर गराउने उसमा चाहिँ रेडियोहरूमा एउटा सामग्री बजिरहेको थियो, कोभिड-19 तपाईँको घरमा त्यसै आउँदैन, तपाईँले लिनै जानुपर्छ त्यसलाई भन्थ्यो नि त। अब कसरी आउँछ त भने बजारतिर त्यसको चाहिँ त्यो भाइरसहरू मान्छेले लिएर हिँड्न सक्छ, होइन, तपाईँको शरीरमा टाँसिएर हातमा टाँसिएर आउन सक्छ। तर मास्क लगाउनुहोस्, सेनिटाइज गर्नुहोस्, बारम्बार साबुन पानीले हात धुनुहोस् भनेर भनेको थियो नि त। त्यो भनेको पर्सनली हामीले एडप्ट गरेको चिजहरू हो क्या, त्योबाट हामीले त्यो रोगलाई चाहिँ पाखा लाउन सक्यौँ नि त। भनेको अर्थ यी हावाबाट सर्न सक्छ। There are different animals, insects, yes, so they are the carrier. अब we human beings ourself are also the carrier of that pathogens and parasites. हामी नै हो नि त्यसको क्यारियर, होइन? अनि हामीले सार्न सक्छौँ भने नन कम्युनिकेबल डिजिज के हुन्छ? अब यसमा एउटा पोइन्ट आइहाल्यो है, क्यारियर्सको कुरा गरेपछि उता नन कम्युनिकेबललाई के भन्न सक्छौँ? They occur because of malfunctioning of the body organs, होइन? कुनै पनि एउटा अर्गानमा, शरीरको निश्चित अर्गान अथवा कुनै पनि सिस्टममा देखिएको माल फङ्सन अथवा देखिएको गडबडी त भन्नु भयो नि, त्यहाँ त जिएबिए डिएडिआई गडबडी भनेर लेखेर त भएन, होइन? Malfunctioning or improper functioning of or disturbance in any other systems inside the human body may cause non communicable disease. A causative agent गरेर नि ट्याक्कै एउटा आठवटा डिफ्रेन्स बसाएको थियो। Okay, that's it, you will do it, I will see tomorrow. योभन्दा स्ट्यान्डर्ड भिडियो बनाउनु पाइयोस्। अब आयो mode of transmission of communicable disease. अब मोड अफ ट्रान्समिसन भनेको यहाँ different types of communicable disease छ, कुन रोग कसरी सर्छ, it's very important for very short question. जस्तो डाइरेक्ट फिजिकल कन्ट्याक्ट, यसो टाँसिएर छोइएर सर्ने रोगहरू के के हुन् त? स्क्याबिज, लुतो। हामी सानो हुँदाखेरि होइन यो लुतो भन्ने रोग चाहिँ एकदमै पपुलर थियो। आजभोलि चाहिँ अब गाउँतिर होला, सहरतिर चाहिँ त्यति छैन। लुतो भनेको थाहा छ? एकदम सुके लुतो भन्छ नि, एकदमै चिलाउँछ कि यो, कति चिलाउँछ चिलाउँछ, त्यो आगोलाई मात्रै थाहा हुन्छ, चिलाउँदा चिलाउँदै होइन। ओके, ओन्ड घाउ, घाउ भनेको यो खटिराहरू जस्तो कुनै चिजले काटेर बनेको घाउ भनेको होइन यहाँ। जस्तो शरीरभित्रै केही डिस्टर्बेन्स भएर इम्युनिटी सिस्टममै केही डिफ्रेन्स के अरे केही डिफेक्ट भएर घाउ आएको छ भने त्यस्ता घाउहरू चाहिँ सर्न सक्छ। त्यसरी बुझ्ने है ओन्ड भनेको यहाँ चाहिँ फेरि काटेर आएको घाउ होइन। I infections, यो पनि के हो? डाइरेक्ट फिजिकल कन्ट्याक्टबाट सर्ने रोगहरू हुन्। पोल्युटेड एयर, दूषित हावाबाट सर्ने रोगहरू निमोनिया, मिजल्स, दादुरा, ट्युबरक्लोसिस अनि ब्रोङ्काइटिस, श्वास प्रश्वास सम्बन्धी रोग। पोल्युटेड फुड एन्ड वाटर, दूषित पानी र खानाहरूबाट सर्ने भनेको diarrhoea, dysentery, cholera, hepatitis A र ई। हेपाटाइटिस ए र ई, कलेरा, डिसेन्ट्री र डायरिया पोल्युटेड फुड एन्ड वाटरबाट सर्छ भने इन्सेक्ट बाइट, किराहरूले टोकेर सर्ने, किराहरूबाट सर्ने। अब इन्सेक्ट भन्दा तिमीहरूले ठ्याक्कै तिमीहरू दिमागमा कुन आयो, कुन इन्सेक्ट आयो? लामखुट्टे, मस्किटो। मस्किटोले पनि, मस्किटो बाइटले गर्दा संसारमा धेरैभन्दा धेरै मानिस मरेका छन् है। यो तथ्याङ्कमा नआएको, तर mosquito is one of the major causes of death of human beings on the earth. Don't forget that. यो भनेको malaria, kala-azar, filaria, Japanese encephalitis etcetera. Animal bite, मुसाले टोके, के अरे मुसा रे, एनिमलहरूले टोकेर हुने भनेको रेबिज, यो कुकुरले अनि चमेरोहरूले टोक्यो भने लाग्ने हो। प्लेग मुसाले टोक्यो भने, अनि बर्ड फ्लू यो एनिमलहरूबाट सर्ने। Unsafe sex, unsterilized syringe, infected blood, यो तिनवटा कारण छ। त्योबाट सर्ने भनेको syphilis, gonorrhoea, HIV AIDS, hepatitis B, C र डी, यी सबै सेक्सुअल्ली ट्रान्समिटेड डिजिजहरू पनि पर्यो र ब्लडहरूबाट सर्ने रोगहरू र अनस्टेरिलाइज सिरिन्जहरू, निर्मलीकरण नगरेका त्यस्ता ती सामानहरू जुन हुन्छ त्योबाट सर्ने। त्यो भएर अपरेसन गर्नुभन्दा अगाडि त्यो सामानहरू पुरै त्यसलाई चाहिँ डिसइन्फेक्ट गर्छ नि त, त्यो भनेको। त्यसपछि अब ठिक छ, आजलाई यति गरौँ है, हुन्छ। यति चाहिँ नोट बनाएर लिएर आउनुहोस् है त। Okay, thank you so much for listening my words. Thank you.